ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। यो सत्यको पिता परमेश्वर चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा महिमा चलाउनु हुने हरेक निर्दोष सन्तानहरू, अग्रज अगुवाज्यूहरू जति पनि परदेशमा रहेर परमेश्वरको राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण प्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरा त खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ। दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। वचनको खोजी गर्दै, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, सबैले पाएको हो यो शिक्षा र वचन, र यसको फलो गर्दै जति पनि संसारको ती रङ्ग रमाइलोलाई त्याग्दै आज महिमा घरमा उपस्थिति हुनुभएको छ, यहाँहरू सबैप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। आज परमेश्वर पिताले मुख्य कुरो हामीलाई त्यो चेतन गुमेर हिजोको दिनमा अन्धकारमा परेका थियौँ नि, आज यो चेतन फिर्ता गरिदिनु भएको छ कि सबैलाई सिकाउने, सबै चिज देखाइदिनु हुने, सही के हो गलत के हो छुट्याउन सक्ने यो शक्ति पिताले दिनुभएको छ र यो पाएको खण्डमा हामीले यसलाई युज गर्न जान्नु पर्यो। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको महान नाममा। त्यसकारण पितासँग कनेक्टेड रहनु, सिकाउनेवाला पिता हुनुहुन्छ, जुराउनेवाला पिता हुनुहुन्छ, सबै पितामा समर्पित भएर सञ्चालनमा आइरहनुहोस्। पितालाई धन्यवाद मसीह येशूको नाममा। यो समयमा हामी थाहा छैन खानु भएको छ खानु भएको छैन, भोका हुनुहुन्छ, प्यासी हुनुहुन्छ। कृष्ण सरले कहाँ गएर पानी लिएर आउनु भएको छ हेर्नुहोस् त। इच्छा खुलाउनलाई थियो नि, त्यो बिउ हो। अनि आज खान पाउँदैन थाहा छ, तर उहाँले बिर्सिनु भयो भने उहाँले रोप्न चाहन्छ, खुलाउन चाहन्छ। अनि यसको बुझ्ने त पिताले हुनुहुन्छ नि। अनि पितामा हामीले मन यसरी दिनु भयो भने त परमेश्वर पिताले नै जे सोचेको भन्दा पनि बढ्ता गरिदिने होला परमेश्वर पिता हुनुहुन्छ। हराउनु भएको थियो केही समय, कहाँ जानुभयो भन्ने कुरा पनि भएको थियो। पम्फा म्याडमले कसले सोध्दै हुनुहुन्थ्यो, उहाँले कहाँ जानुभयो सर त हराउनु भयो, त भरे त पोका बोकेर आउनु भएको रहेछ है। यो पनि ईश्वरको आशिष हो, then हो, यसको प्रतिफल ठुलो परमेश्वरले योजनाबद्ध गरिसक्नुभयो।
बिचरा।
धैर्य रहनुहोस् पाउनको लागि, समात्नको लागि है।
ल्याउनु।
ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र पहिलो गवाही मन्दिका म्याम हजुरबाट जुन त्यो पारिवारिकको आयो नि, यो समस्या मात्रै होइन, हामीमा पारिवारिक घर बिग्रेको समस्या मात्रै होइन, यस्तै खालको समस्या अथवा आर्थिकमा, नैतिकमा होइन, घर परिवार, सङ्घ संस्था, व्यक्ति विशेष हरेकको एउटा एउटा बिग्रेको छ कि सोचाइ, कतिको मानसिकता, कतिको आफ्नै शरीर स्वास्थ्यता सबै बिग्रेको छ। अनि सबैले देखिरहेको छ, संसारले त्यसलाई निहालिरहेको छ, गिल्ला पनि गरिरहेको छ, कुचिङ खाइस् बल्ल खाइस् भन्ने पनि हुनुहुन्छ होइन। त यो समयमा यो हामीमा त्यो माहौल भोगिरहेको बेलामा यो घर परिवारबाट अलग भएर यो चाहिँ दुष्टताको योजना हो। त त्यो विचारमा, त्यो धारणामा हामी हिँड्दै गर्ने क्रममा यसको लागि एउटा दृष्टान्त स्वरूप परमेश्वर पिताले मनमा हालिदिनु भयो। ध्यानपूर्वक सुन्नु, कसरी यसलाई पार गर्ने, हामीले शिक्षाद्वारा नै हो यसलाई पार गर्ने होइन। हामीले शिक्षाले सिकाउँछ नि, शिक्षाले सिकाउँछ, वचनले बचाउँछ र हृदयमा तपाईँले जसरी लिनुभयो त्यसरी तपाईँ चल्न सक्नु पाउनुहुन्छ। त्यही भएर एउटा चेला यस्तै खालको समस्या बोकेर हरेक खालको के, यही पारिवारिक मात्रै होइन कि आर्थिक, नैतिक, आर्थिक साइलेन्टमा गरिदिनु होला। एउटा चेला आर्थिक, नैतिक, भौतिक, शारीरिक, मानसिक हरेक क्षेत्रबाट तनाव के, सबैले नरगर, सबैले गिरगिर, सबैले के के जाति, त्यो चाहिँ नि अलिकति प्रगति गर्नलाई खुट्टा तान्नेको टेन्सन, अलिकति अगाडि बढ्नलाई चाहिँ नि घचघाउनेको टेन्सन, हरेक क्षेत्रबाट ऊ डिप्रेसनमा पुगिसकेको, ताकि निन्द्रा पनि नलाग्ने, त्यो अरूको गनगन सुनेर, अरूको खिचखिच सुनेर, घरको त्यो तनाव देखेर, आफूले भोगिरहेको त्यो समस्या देखेर अत्यन्तै दुखी भएर डिप्रेसनमा गइसकेको एकजना चेला आफ्नो गुरुबाट जानुभयो। उहाँले पनि आफ्नो गुरुलाई समस्या नदेखाउने है, त्यो स्वभावको, मेरो समस्या किन भन्ने गुरुलाई, म आफै समाधान गर्छु भन्ने त्यो स्वभावको चेला अत्यन्तै भयो, निन्द्राले साथ छोडिसक्यो, रातभरि जागरण भइसक्यो। अब त अन्तिम विकल्प के छ त? आफ्नै अग्रजलाई भन्ने हो, हैन, आफ्नै गुरुलाई भन्ने हो। त उहाँ गएर आफ्नो गुरुलाई भन्नुभयो, गुरु मलाई निन्द्रा छैन, मलाई चिन्ताले सताएको छ, मान्छेहरूको त्यो चाहिने गनगनले सताएको छ, म अगाडि बढ्न थाल्छु, म एक्लै अगाडि बढ्न थाल्छु, खुट्टा तान्ने 10 जना पछाडि हुन्छ, मलाई सबैले अगाडि बढ्न दिएन, त्यो डिप्रेसनमा हालिदियो संसारको व्यक्तिले, यसबाट छुटकारा कसरी पाउँछु गुरु, मलाई शिक्षा दिनुहोस्, आइडिया दिनुहोस्, तपाईँ भरोसा भनेर गुरुप्रति ऊ समर्पित भयो। र गुरुले शिक्षा दिनुभयो कि ल भोलि बिहान एउटा नदीको छेउमा आऊ, एकान्त नदीको छेउमा आऊ, तिमीलाई त्यहाँ मन बुझ्ने शिक्षा पाउँछौ। त गुरु पहिल्यै पुगिसक्नुभयो, चेला अलि ढिलो पुग्नुभयो र त्यो नदीको पानी एउटा कचौरामा भरि बनाइदिनु भयो गुरुले र हातमा थमाइदिनु भयो। यो पानी एक थोपा पनि नझारिकन यो समुद्र, यो खोलाको पारी पुगा, एक थोपा पनि नझारिकन। तिमीले एक थोपा झार्यौ भने तिम्रो समाधान पाउँदैनौ, तिमीले एक थोपा पनि नझारिकन पारी पुगा, पारी पुग्ने बित्तिकै तिम्रो समाधान तिमी आफैले पाउँछौ भनेर गुरुले दिनुभयो। र बोक्यो पानी, पानी पोखेला झर्ला, दायाँ र बायाँ जिस्काउने मान्छे उत्तिकै छ है, खोलाको बिचमा पानी बोकेर हिँडेछ, जिस्काउँदैन? अनि सबैले कराउने, सबैले के के भन्ने, उसको ध्यान केमा छ त? पानीको कचौरामा छ। एक थोपा पनि झऱ्यो भने तिमीले शिक्षा पाउँदैन भनिदिएको छ गुरुले। पानी नझरोस् भनेर पानीमा मात्रै ध्यान पुगेको छ, यताकोले कराएको पनि सुने छैन, उताकोले कराएको पनि सुने छैन, ऊ आफ्नो टक लाएर खोला तर्नमा लागेछ। खोला तर्यो, नपोखिकन खोला तर्यो, पारिपट्टि गुरु पुग्नुभयो र तिमीले शिक्षा पाउँछु भनेर एक थोपा पानी पनि नझारिकन जुन ध्यानपूर्वक पानीमा मात्रै कचौरा मात्रै ध्यान दिएर तिमी अगाडि बढ्यौ नि, हो त्यस्तै गरी तिम्रो लक्ष्य के हो तिमीले त्यसमा मात्रै ध्यान देऊ, संसारको कुरामा होइन, संसारको गनगनमा होइन, संसारको गिरगिरमा होइन, संसारले के भनेको छ, मान्छेले कसरी तानेको छ त्यसमा ध्यान नदेऊ, तिम्रो जीवन लक्ष्य के हो त्यसमा मात्रै ध्यान देऊ, तिमी लक्ष्यमा पुगिसक्यौ भनेर शिक्षा दिइसकेपछि उसको आँखा खोल्यो। मैले त हिजोको दिनमा त सांसारिक कुरा पो सुनेको थिएँ त, अरू व्यक्तिको कुरा पो सुनेको थिएँ त, त्यस कारणले म पो दुखी भएको रहेछु त, मैले त अब त संसारको कुरा सुन्दिनँ, परिवारबाट करगर बज्छ त्यो पनि सुन्दिनँ, छिमेकबाट त्यो गरगर बज्छ त्यो पनि सुन्दिनँ, अब चाहिँ मेरो लक्ष्य के हो त, म अगाडि बढ्ने हो, बढ्छु, म लक्ष्यलाई हेर्छु भनेर सारा संसारको कुरालाई सुन्न छोडिसके पछाडि ऊ चाहिँ गन्तव्यमा पुगेछ क्या। हो, आज तपाईँहरूको जीवनमा पनि समस्या छ, समस्या छ, सबैको जीवनमा समस्या छ, सानो र ठुलो भन्ने मात्रै हो, समस्या सबैकोमा छ, मेरोमै छ समस्या। किनभने बिना समस्याको मान्छे कोही पनि हुँदैन। सङ्घर्ष नै जीवन हो, परमेश्वर पिताले भन्नुभएको छ सङ्घर्ष गर्नुपर्छ, तर कसैको पनि नसुनिकन आफ्नो मनको सुन्ने हो, स्टेट आफू लाग्ने हो, गन्तव्यमा पुग्न छ भने त्यहाँ दायाँ र बायाँले बोलेका ती शब्द होइन कि म आफ्नो लक्ष्यमा पुग्छु भन्ने उद्देश्यले तपाईँले ती बाहिरीको मुखलाई बन्द गर्नुभन्दा पनि पहिला आफ्नो कानलाई बन्द गरेर अगाडि हिँड्नुहोस् त लक्ष्यमा तपाईँ परमेश्वर पिताले पुर्याउनुहुन्छ। आज यो शिक्षालाई हासिल गर्नु, यो वृत्तान्तलाई समात्नु र पुग्छ त्यो व्यक्ति फेरि जो परमेश्वरको अन्डरमा बसेको हुन्छ। परमेश्वरको अन्डरमा हामी बसेको हुन्छौँ, ती व्यक्तिहरू चाहिँ सही ठाउँमा गन्तव्यमा पुगेको हुन्छ। तपाईँले छोडाको सुन्तला, सिँगै सुन्तला र नछोडाको सुन्तला घरमा गएर प्र्याक्टिकल गर्नु होला। एउटा गिलासमा पानी लिनुहोस्, दुईटा गिलासमा पानी लिनुहोस्, छोडाएको बोक्रा छोटाएको सुन्तलाको डल्लो पानीमा हाल्नुहोस् र नछोडाएको सुन्तला अर्को पानीमा हाल्नुहोस्। छोडाएको सुन्तला डुब्छ, नछोडाएको सुन्तला डुब्दैन। यसको धेरै शिक्षा छ यसमा। किन सुन्तलालाई कभर कसले दिनुभयो? परमेश्वरले दिनुभयो नि, बोक्रा परमेश्वरले दिनुभयो नि, त्यसलाई कभर भन्छ। त्यस्तै गरी त्यो आफ्नो कभरभित्र थियो, दलदलबाट डुब्नलाई कभरले जोगायो। हो, हामी परमेश्वरको कभरमा छौँ त हामीलाई पनि चिन्ता, डिप्रेसन, रोग यसमा डुब्नलाई परमेश्वरले जोगाउनुहुन्छ।
जोगाउनुहुन्छ। प्र्याक्टिकल गर्नुहोस् त, घरमा गएर सुन्तला डुब्छ कि डुब्दैन? तर छोडाको सुन्तला डुब्यो, किन? त्यसमा कभर छैन। हामी डुब्छौँ, चिन्तामा पर्छौँ, रोगमा पर्छौँ, शोकमा पर्छौँ, किन? हामीमा परमेश्वरको कभर छैन, हामीमा परमेश्वरको के त निगरानी छैन भनेदेखि हामी डुब्छौँ। त्यस्तै गरी कभरभित्र रहन सिक्नुहोस्, परमेश्वर पिताको वचनभित्र रहन सिक्नुहोस्, परमेश्वरको अनुग्रहमा रहन सिक्नुहोस्। परमेश्वर पिताको सृष्टि हो, सबैलाई दृष्टि दिनुभएको छ परमेश्वरले, त त्यो दृष्टिमा रहन सिक्नुहोस् र तपाईँलाई पनि त्यो डुब्नबाट परमेश्वरले बचाउनुहुन्छ। आज त्यो प्र्याक्टिकल गरी हेर्नुहोस्, तपाईँको मन, तन, सोच, ज्ञान सबै परमेश्वरमा लगाउनुहोस्। म यो गर्छु, म त्यो गर्छु भन्नुभन्दा पहिले परमेश्वरलाई सुम्पिने गर्नुहोस्, किनकि आफ्नै नजरमा बुद्धिमान नहुवा, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग भनेर परमेश्वरले वचन दिनुभएको छ। आज तपाईँ हामी आफ्नो नजरमा बुद्धिमान भएर केही अर्थ लाग्दैन क्या। हामी जतिसुकै विद्वान होस्, जतिसुकै पढे लेखेका होस्, जतिसुकै हामीले हासिल गरेको होस् डिग्री, तर त्यो त संसारमा मात्रै हो। स्वर्ग स्थानमा पुग्नको लागि, परमेश्वरको आशिषित हुनको लागि डिग्रीको अर्थै छैन, डिग्रीको अर्थै छैन। हाम्रो आत्माको क्लियरको कुरा छ, हाम्रो आत्माको शुद्धताको कुरा छ। त्यसकारण परमेश्वरमा रहनुहोस्। पुर्याउनेवाला परमेश्वर, खुलाउनेवाला परमेश्वर। एउटा आकाशमा उडेको चरा चुरुङ्गीलाई त व्यवस्था परमेश्वरले गर्नुभएको छ, खुलाउनु भएको छ, होइन? चरा चुरुङ्गीलाई त व्यवस्था गर्नुभएको छ भने तपाईँ हामी त ती प्राणीभन्दा त कैयौँ पर्त स्थलमा राख्नु भएको छ नि परमेश्वरले, उच्च सर्वश्रेष्ठ बनाउनु भएको छ नि परमेश्वरले, चेतनशील बनाउनु भएको छ नि परमेश्वरले। तर चेतन हराएर पो अन्धकारमा थियौँ त, आज त राज्यमा आयौँ, चेतन पाइसकेको छ, चेतन खुलिसकेको छ, के सत्य के असत्य हामीले जानिसकेको छ। अब प्र्याक्टिकल गरेर हिँड्नुहोस् त, पिताले सबै कुरामा सुरक्षित बनाएर लानुहुन्छ। लगिसक्नुभयो, धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा।